सबैमा ओम अभिवादन। देश विदेशका विभिन्न स्थानमा रहनुभई यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलको साथमा सामाजिक सञ्जालका विभिन्न माध्यमबाट समेत यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभाव यहाँहरू सबैलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन टक्र्याउँदछु। ओम लक्ष्मी नारायणाभ्याम नमः। देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, विभिन्न काम कार्यमा व्यस्त हुनुहुन्छ, कसैले पढ्दै हुनुहोला, कसैले नोकरी अथवा जागिर, यसै गरी व्यापार बिजनेस, विभिन्न खालका पेसा अथवा उद्यम गर्दै हुनुहोला। पक्कै पनि वर्तमान विश्व समाजको परिस्थिति अनुसार धेरै तरिकाले सीमित साधन स्रोतले हर कसैले पनि आफ्नो जीवन व्यवहार व्यवस्थापन गर्नु परेको छ नै। यसै बीचमा नयाँ वर्ष विक्रम सम्वत 2081 साल हाम्रो घर आँगनीमा आइरहेको छ। दर्शक महानुभाव, जो कसैलाई पनि आउँदै गरेको नयाँ वर्ष आफ्नो लागि राम्रो होस्, फलिफाप पूर्ण होस् भन्ने अपेक्षा हुन्छ नै, अथवा आफ्नो लागि यो नयाँ वर्षले कस्तो फलकारक भएर आएको होला भन्ने बारे जान्ने अभिलाषा पनि हुन्छ। नयाँ वर्षले आफ्नो लागि शुभ फल लिएर आओस् भन्ने उसको अपेक्षा अभिलाषा हुन्छ नै। यसै गरी आउने दिनलाई अथवा आउने वर्षलाई अझ उन्नतिकर गराउन अथवा मनोवाञ्छित काम कार्यमा सफलता प्राप्त गर्न के गर्नुपर्छ सोको बारेमा जान्न पाए हुन्थ्यो भन्ने अभिलाषा अथवा इच्छा पनि हुन्छ। त्यसै गरी सम्भावित खति क्षति आदि प्रतिकूलताबाट कसरी बच्न सकिन्छ, त्यसको लागि के गर्दा उचित हुन्छ आदिको बारेमा पनि उपाय जान्न पाए हुन्थ्यो भन्ने अभिलाषा हुन्छ नै। दर्शक महानुभाव, ज्योतिष विज्ञान, यसै गरी वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलको प्रस्तुति कार्यक्रम भविष्य निर्माणको यो श्रृङ्खलामा मिथुन राशिको लागि नयाँ वर्ष विक्रम सम्वत 2081 साल कस्तो रहनेछ भन्ने विषयमा केन्द्रित रहेर वार्षिक राशिफल लिएर उपस्थित भएको छु। अन्य प्रस्तुतिबाट जस्तै यो प्रस्तुति हेरेर पनि यहाँहरूले भरपूर लाभ उठाउन सक्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। यहाँको परिवारमा पक्कै पनि अन्य राशिका महानुभावहरू पनि हुनुहुन्छ अथवा यहाँको साथ सङ्गी विभिन्न राशिका व्यक्तित्वहरू पनि हुनुहोला। यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा अन्य राशिको पनि राशिफल अपलोड भएका छन्। आफ्नो परिवारका सबै सदस्य तथा साथ सङ्गी सबैलाई जानकारी गराई हेरेर सम्बन्धित राशिको राशिफलको बारेमा जानकारी लिएर बुझेर बढीभन्दा बढी लाभान्वित हुनुहोला र अन्य व्यक्तिहरूलाई पनि गराउनु। वर्षभरिको ग्रहचार कहिले प्रतिकूल हुन्छ त कहिले अनुकूल पनि हुन्छ। राशिफलमा केही प्रतिकूल फल आयो भन्दैमा डराइहाल्नु पर्दैन। प्रतिकूल ग्रह गोचरले दिने फल प्रतिकूल हुन सक्छ र अनुकूल ग्रह गोचरले दिने फल अनुकूल हुन सक्छ। अनुकूल फल राम्रै भइहाल्यो, यदि प्रतिकूल फल मिल्ने सम्भावना रहेछ भने पनि प्रतिकूल फलप्रति सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ नै। प्रतिकूल ग्रह फलको समाधानको उपाय पनि बताउने छु। वर्ष दिनको राशिफल भएको हुनाले हेरिसकेपछि याद पनि राख्नुहोला र बताइएको फल कति मिल्यो ख्याल पनि गर्नुहोला। साथै त्यसको मूल्याङ्कन पनि गर्नुहोला। राशिफलको बारेमा आफूलाई लागेको विचार, प्रतिक्रिया, सल्लाह, सुझाव दिन पनि नबिर्सनुहोला। यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरेर बस्नुहोला अथवा सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। साथै यो भिडियोलाई सेयर गरेर धेरैलाई जानकारी गराउन मद्दत गर्नुभई पुण्यार्जन गर्न पनि पछि नपर्नुहोला।
त दर्शक महानुभाव, आउनुहोस्, विलम्ब नगरी लागौं राशिफलतर्फ। मिथुन राशिको लागि यो नयाँ वर्ष विक्रम सम्वत 2081 सालको सुरुवात तपाईको लागि तसै सहज रहनेछ। क्रमशः बृहस्पति, शनि, राहु र केतु विपरीत भूमिकामा रहेको हुनाले विशेष सावधानी अपनाउनु पर्ने कुरालाई नभुल्नुहोला। महत्त्वपूर्ण उद्यम, व्यवसाय तथा पेशागत कार्यमा ढिलाइ एवं अवरोध आउन सक्ने भएकोले ठूलो अपेक्षा नराखेको उचित हुनेछ। अपेक्षा राख्दाखेरि अपेक्षा पुरा भएन भने दुखी हुनुपर्ने हुन्छ र यस्तो प्रकारको ग्रह गोचर छ, यसले मेरो अपेक्षा पूर्ण गर्न अलि नसक्ने सम्भावना छ भन्ने जानेर अपेक्षा नराखियो भने दुखी हुनु पर्दैन। प्रतिकूल भूमिकामा रहेका ग्रहहरूको उपयुक्त उपचारका उपाय समेत अवलम्बन गर्दै अघि बढेको खण्डमा नोकरी, व्यापार, कृषि लगायतका पक्षमा आकस्मिक लाभ गर्न सकिनेछ। तर ग्रह गोचर विपरीत रहेको कुरामा व्यवस्था गर्ने र त्यसको समुचित उपाय गर्न नखोज्ने तथा मदहोस गर्नेहरूलाई धन सम्पत्ति एवं इज्जत प्रतिष्ठामा क्षति क्षति हुने खतरा छ, निकै ख्याल गर्नुहोला। भौतिक परिश्रम जन्य काम कार्यमा निरन्तरता अर्थात् लगनशीलता अपनाउनाले लाभ लिन अथवा फाइदा लिन सकिनेछ। यो वर्ष तपाईलाई मनमा वैराग्य भाव वृद्धि हुनाले आध्यात्मिक चिन्तन बन्न सक्नेछ। तीर्थाटन आदिमा खर्च हुन सक्नेछ। विदेश भ्रमणको कुरालाई पनि नकार्न सकिन्न। भौतिक तथा लौकिक पुरुषार्थमा अवरोध आए पनि पारमार्थिक पुरुषार्थ बढाउन सकिनेछ। मुमुक्षुहरूलाई पारमार्थिक साधना वृद्धि हुनेछ। तत्त्वज्ञान एवं वैराग्य भाव बन्नेछ। घर परिवार तथा आफन्तीमा धार्मिक, आध्यात्मिक तथा विवाह व्रतबन्ध आदि माङ्गलिक कार्य सम्पादन हुनेछ। नयाँ कुटुम्बसँग सम्बन्ध गाँसिने र परिवारमा नयाँ सदस्यको आगमन हुन सक्नेछ। जन्मकालीन ग्रह योग अनुकूल पर्ने तथा महादशा आदिमा शुभ ग्रह दशाको पालो चल्नेहरूलाई वैदेशिक राज्य लाभ मिल्नेछ। यो विशेष गरेर विदेशमा बसेका नेपाली दाजुभाइहरूको हकमा हुनेछ। यसै गरी पद प्रतिष्ठा प्राप्ति हुनेछ। व्यापार व्यवसायमा विदेशी कम्पनी आदिको एजेन्सी लिन सकिने अथवा विदेशी कम्पनीको एजेन्ट भएर काम गर्दा बढी फाइदा उठाउन सकिने हुन्छ अथवा विदेशी मुद्रा आर्जन गर्न सकिनेछ। माता पिता, सासू ससुरा लगायतका मान्यजनसँग विचार भेद तथा कष्टको स्थिति सिर्जना हुन सक्ने भए पनि देखिएको छ। मनोविज्ञान एवं स्वास्थ्यको पक्षमा विशेष ध्यान दिनु उचित हुनेछ। पेशा एवं कर्म क्षेत्रमा प्रमुख तथा हाकिम आदिबाट दबावको सिर्जना अथवा सामना गर्न पर्ने सम्भावना रहेकोले केही सोही अनुसार विवेक पुर्याएर उचित व्यवहार गर्न जाने तनावबाट बच्न सकिनेछ। स्थानान्तरणको सम्भावना पनि त्यत्तिकै रहने देखिन्छ। मिथ्या अपवाद तथा अपयश नपरोस् भन्ने हेतुले नबिराउने र नडराउने सिद्धान्तलाई पालना गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। पशु चौपायाको सवालमा पनि रोग व्याधिको प्रकोप नपर्ला भन्न सकिन्न। खोटी दोषी पशु चौपायाबाट भने तसै लाभ गर्न सकिनेछ। अत्यावश्यकमा बाहेक यातायातका साधन नलिनु तथा नथप्नु नै बुद्धिमानी हुनेछ। साधन चलाउँदा विशेष सावधानी एवं विचार पुर्याउनु जरुरी देखिएको छ र साधन थप्नु नै पर्ने स्थिति भयो भने सेकेन्ड ह्यान्ड साधन लिनु उपयुक्त हुनेछ। यद्यपि सूर्य गोचर अनुसार तपाईको लागि यो वर्ष वैशाख महिना, भदौ महिना, मङ्सिर र चैत्र महिना अनुकूल देखिएका छन्। यी महिनामा तपाईले विशेष ठानिएका काम कार्यलाई फत्ते गर्ने योजना बनाउन तथा महत्त्वपूर्ण कामलाई अगाडि बढाउन सक्नुहुनेछ र त्यसो गर्नुभयो भनेदेखि ती कार्यहरूबाट उपलब्धि प्राप्त गर्न पनि सक्नुहुनेछ। जेठ, असोज र माघ महिना तपाईको लागि विपरीत महिना हुन्। तसर्थ तपाईलाई यी महिनामा विशेष क्रमको सुरुवात नगर्नु नै उपयुक्त हुनेछ। बाँकी महिनाहरू सामान्यतया मिश्रित फलकारक रहनेछन्। कुनै पनि महिनामा अन्य ग्रहको गोचर फल तपाईको राशिसँग सम्बन्धित ग्रहले बनाउने सम्बन्ध अनुसार हुने कुरा पनि यहाँनिर विचारणीय हुन्छ नै, जसको फल मासिक राशिफल अन्तर्गत बताइने गर्छ। तसर्थ प्रत्येक महिनाको सम्पूर्ण राशिफल हेर्नको लागि समेत यो फोरकास्ट टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब नगर्नु भएका महानुभावहरूले सब्सक्राइब गरेर बस्नु भएमा सम्बन्धित सामग्री अपलोड भएको जानकारी प्राप्त गर्न र सम्बन्धित सामग्री हेर्न सहज हुनेछ। यो वर्षको ग्रह गोचरले तपाईलाई पेटसँग सम्बन्धित समस्या, यसैगरी हर्मोनल डिसब्यालेन्स आदि ग्रन्थि रोग, आन्तरिक घाउ खटिरा, ज्वरो लगायतका स्वास्थ्य समस्या आदिको भय रहेको कुरालाई देखाइरहेको छ। डायग्नोसिस गर्न धेरै समय लाग्ने स्वास्थ्य समस्याले दुःख दिन सक्नेछ भने कुकुर, बिरालो तथा विषालु जीवजन्तुको पनि खतरा रहेको छ। मधुमेह, उच्च रक्तचाप तथा हृदय रोग, दम आदि रोगको भय समेत देखिएको छ। यी रोगका दीर्घ रोगीले विशेष सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। दैवी विपत्तिको समेत भय रहेको कुरालाई मनन र आवश्यक सावधानी अपनाउनु पनि जरुरी देखिएको छ। महादशा, अन्तर्दशा, योगिनी दशामा प्रतिकूल दशा चल्नेहरूलाई शुभ फल भन्दा आकस्मिक रूपमा विभिन्न खालका दुःख, कष्ट, रोग, व्याधि तथा धन सम्पत्तिको क्षति खति हुन सक्ने भय हुन्छ। जो जसलाई प्रतिकूल दशा चलिरहेको छ उहाँहरूले सम्बन्धित दशाको उपयुक्त तरिकाबाट ग्रह उपचार गर्नु उचित हुनेछ भने जो जसको ती दशामा अनुकूल दशा चलिरहेको छ उहाँहरूलाई बताइएका फलहरूमा अशुभ फलहरू कम घटित भएर टर्न सक्ने हुन्छ र दशा अनुसारको केही शुभ फलहरू मिल्न सक्ने हुन्छ। आफ्नो दशामा शुभ अशुभ कस्तो दशा चलेको छ भन्ने जान्नको लागि यहाँले योग्य ज्योतिषीको सहयोग लिन सक्नुहुनेछ अथवा यो भिडियोको स्क्रोलिङ वा डिस्क्रिप्सनमा कन्ट्याक्ट डिटेल्सहरू दिइएको छ, सो मार्फत सम्पर्कमा आई ज्योतिष परामर्शको सेवा लिन सक्नुहुनेछ। यो वर्षमा मिथुन राशिका सर्वसाधारण सबैले मा बगलामुखीको र विद्यार्थीले मा सरस्वती, यसैगरी भगवान पवनपुत्र हनुमानजी एवं मा भगवती र भैरव देवको जप पाठ स्तुति गर्नु वा आफ्नो कुल धर्म संस्कृति संस्कार अनुसार सात्विक तरिकाले गुरु बृहस्पति, शनि, राहु र केतुको उपयुक्त ग्रह उपचारका उपायहरू अवलम्बन गर्नु तपाईको लागि शुभकर हुनेछ। साथै दिनदुखी, श्रमिक वर्ग एवं रोगीजन र लोकल गाईको सेवा गर्नु समेत विशेष मुनासिब हुनेछ। जागिर, पेसा, व्यावसायिक कर्म आदिको सिलसिलामा घर बाहिर अथवा देश परदेश कहीँ पनि हुनुहुन्छ र ग्रह शान्तिजन्य कर्मकाण्डी विधि विधान गर्न सम्भव भएन भने पनि बुबा आमा हुनेहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी सकिन्छ उहाँहरूको सेवा गर्नाले, यसैगरी लोपोन्मुख स्थानीय जातिका गाईको वंशलाई भनेको लोकल गाईको वंशलाई संरक्षण गर्ने हेतुले स्थापना भएका गौशालाहरूलाई सहयोग गर्नाले, यसैगरी धर्म अध्यात्म शास्त्रको अध्ययन अध्यापन हुने गुरुकुलहरूलाई दान दातव्य सहयोग गर्नाले, साथै दीनदुखी, असहाय, रोगी, अशक्त, बाल वृद्धहरूलाई सेवाको लागि सञ्चालन भएका निकायहरूलाई सहयोग गर्नाले, साथै अहिंसा आदि सत्याचरणमा रहेर परोपकार एवं लोकहितको कर्म गर्नाले पनि ग्रहजनित दुष्प्रभावलाई कम गर्न सकिन्छ। जन्म कुण्डलीमा अथवा जन्मकालको गुरु बृहस्पति कारक ग्रहको रूपमा हुनेहरूले उमेर र शरीरको ओजनलाई समेत ख्यालमा राखेर आधिकारिक विक्रेताकोबाट खरिद गरेर विधिपूर्वक पुष्पराजको धारण गर्न पनि सक्नुहुनेछ। यो वर्ष यो उपायलाई पनि यहाँले अवलम्बन गर्नुभयो भनेदेखि गुरु बृहस्पतिबाट पाउन सकिने शुभ फललाई वृद्धि गर्न सकिन्छ। तर तपाईको जन्म कुण्डलीमा गुरु बृहस्पति कारक भएको हुनुपर्छ। यदि बृहस्पति अकारक रहेछ भने चाहिँ तपाईले पुष्पराज धारण गर्न हुँदैन। राशिफलमा बताइएका फलहरू आफूलाई कति मिलिरहेको छ कमेन्टमा लेख्न नबिर्सनुहोला। ज्योतिष विज्ञान, वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक सामग्रीहरू हेर्न यो फोरकास्ट टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरेर बस्नु भएमा यो च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीको नोटिफिकेसन सबैभन्दा पहिला तपाईलाई प्राप्त हुनेछ र सम्बन्धित सामग्री हेर्न यहाँलाई सहज हुनेछ। दर्शक महानुभाव, अर्को प्रस्तुतिमा अर्को सामग्री लिएर आउनेछु। आजको यो प्रस्तुतिबाट यहाँसँग छुट्टिने अनुमति चाहन्छु। यहाँको समय शुभमय भएर बितोस्, मंगलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा अथवा उत्प्रेरणा जागृत भइरहोस् अथवा आइरहोस्। सत्कर्ममा उत्तर उत्तर प्रगति भइरहोस्, सफलता मिलिरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। यहाँलाई नयाँ वर्ष विक्रम सम्वत 2081 सालको शुभ उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।